नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। जनताका समस्यामा नभएर आरोप प्रत्यारोप तथा प्रतिशोध साध्ने थलो बन्दै संसद। आफू र आफ्नालाई जोगाउने एउटालाई फसाएर विषय नै सामसुम पार्ने संसदीय कुसंस्कार बढ्दो।
नेपालको सन्दर्भमा प्रभावकारी देखिएन वैदेशिक सहायता, आवश्यकता र प्रभावकारितामा प्रश्न, लाभको खेल नभई आर्थिक, सामाजिक तथा भू राजनीतिक स्वार्थ।
प्रहरी संगठनमा राजीनामा दिएर बाहिरिनेको संख्या हरेक वर्ष बढ्दै, अवकाश नपुग्दै राजीनामाको लर्को लाग्ने गम्भीर समस्या। समस्या समाधानमा सरकार भने उदासीन।
नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको नेता बहादुर सिंह लामा विरुद्धको अविश्वासको प्रस्ताव बहुमतले पारित, मुख्यमन्त्रीबाट राजीनामा नदिने अडान।
शेयर बजार झण्डै 4 वर्ष यताकै उच्च बिन्दुमा। मंगलबार नेप्से 3000 भन्दा माथि पुग्यो। कारोबार रकम भने घट्यो। बजार पुँजीकरण 50 खर्ब रुपैयाँ नाघ्यो।
गाजा क्षेत्रका 20 लाख जनसङ्ख्या चरम खाद्य तथा औषधिको अभाव र कुपोषणको चपेटामा, 10 लाख बालबालिका आधारभूत आवश्यकताबाट समेत वञ्चित।
र महिला युरो उपाधि विजेता इङ्ल्यान्ड फुटबल टोलीको स्वदेशमा भव्य स्वागत। महिला तथा किशोरी फुटबल टोलीलाई मैदानमा दोब्बर समय दिन नयाँ योजना सार्वजनिक।
अब समाचार विस्तारमा। पछिल्लो समय प्रतिनिधि सभाको बैठक जनताको समस्यामा नभएर दलहरूबीच आरोप प्रत्यारोप तथा प्रतिशोध साध्ने थलो बन्दै गएको छ। संसदको चालु अधिवेशन त भेजर भेसा प्रकरणमा सत्ता पक्ष र विपक्षी दलबीच आरोप प्रत्यारोपको श्रृङ्खलामै बितिरहेको छ। एक रिपोर्ट।
भिजिट भिसा र अध्यागमनमा गडबडी छ भन्ने स्पष्ट नै भइसकेको छ, तर जनताको सर्वोच्च थलो भनिने संसदमा त्यसको समाधान खोज्न छलफल र बहसहरू केन्द्रित नै भएका छैनन्। आफू र आफ्नालाई जोगाउने वा तत्कालको सफलताको लागि एउटालाई पच्युत गराएर विषयान्तर गर्ने संसदीय कुसंस्कारले जरो नै गाडिसकेको छ। त्यसबाट समस्याको समाधान नभई संसद र सांसद जनताप्रतिको जिम्मेवारी र जवाफदेहिताबाट विमुख हुँदैछ। संसद र सांसदले सदनमा प्रश्न उठाएसँगै विभिन्न समयमा विभिन्न व्यक्तिले मन्त्रीबाट राजीनामा मागेका छन्, तर उनीहरूमाथि लगाइएको आरोपमाथि अपवाद बाहेक छानबिन भएको पाइँदैन। मन्त्रीहरूमाथि मात्र होइन, संसदीय समितिले संवैधानिक अङ्गको महत्वपूर्ण पदमा सिफारिस भएका व्यक्तिमाथि गम्भीर प्रश्न उठाउँदै अयोग्य साबित गरिदिएको छ, तर त्यसपछि उनीहरूलाई थप छानबिन गरी अनुसन्धानको दायरामा ल्याइएको छैन। यसबाट तत्कालको लागि व्यक्तिगत र दलगत लाभहानि भए पनि संस्था र जनप्रतिनिधिमाथिको विश्वसनीयता भने गुम्दै गएको छ। 2076 फागुनमा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड मोलमोलाई गरेको विवादले संसद ततायो। तत्कालीन संचार मन्त्री गोकुल बास्कोटाले फागुन 8 गते राजीनामा दिए, तर यो प्रकरण त्यत्तिकै सेलायो। अनुसन्धान र अभियोजन भएको छैन। त्यसअघि बंगलादेशमा अध्ययनरत नेपाली छात्राहरूको सन्दर्भमा मर्यादित र लाञ्छनायुक्त अभिव्यक्ति दिएको भन्दै 2075 साउन 8 गते तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङले पदबाट राजीनामा दिए। विषय त्यसै हरायो। दुईजनाको ज्यान जाने गरी भएको ललितपुर बालकुमारी काण्डमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढेको गाडी जलाइयो। विपक्षीको दबावमा सरकारले घटनाको छानबिन आयोग गठन गर्यो। आयोगले प्रतिवेदन पनि बुझायो। सत्ता गठबन्धन फेरियो, विषय पनि हरायो। ब्रेकसो मार्फत 61 किलो सुन तस्करी भएको भन्दै विपक्षीको दबावमा सरकारले बनाएको जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन सत्ता साझेदार फेरिएसँगै थन्कियो। यसरी नेपालमा संसदबाट एक अर्कालाई खुल्याउने र तत्कालको स्वार्थ सिद्ध गरेपछि उठेका र उठाइएका प्रश्नहरूलाई अलपत्र छाड्ने श्रृङ्खला चलि नै रहेको छ। संवैधानिक परिषदले निर्वाचन आयोगको आयुक्तमा कृष्णमान प्रधानलाई गरेको सिफारिस संसदीय सुनवाई समितिले सर्वसम्मत रूपमा अस्वीकृत गर्यो। सुनवाई समितिले प्रधान विरुद्ध परेको उजुरी वा उनको चरित्रबारे उठेको प्रश्नमाथि थप अनुसन्धान गर्न आवश्यक नै ठानेन। सुनवाई समितिले कुनै एक व्यक्तिलाई डामेर छाड्न मिल्छ? त्यसअघि 2075 सालमा संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको नाम अस्वीकृत गर्यो। नेपालको संसदीय इतिहासमा प्रधान न्यायाधीशको नाम अस्वीकृत जोशी पहिलो पात्र बने। उनीमाथि थुप्रै प्रश्न त उठाइयो, तर उत्तर खोजिएन। प्रधान न्यायाधीश गोपाल पराजुलीको व्यक्तिगत प्रमाणपत्रलाई लिएर प्रश्न उठ्यो, तर उत्तर आएन। राजीनामा वा कार्यविधि सकिएपछि जस्तोसुकै अपराध गरेको भए पनि माफी मिनाह हुने र कुनै अपराध नगरेको भए दोष जीवनभरि खेपिरहनु पर्ने अवस्था छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 2078 फागुन 1 गते 98 सांसदले संसद सचिवालयमा महाअभियोगको प्रस्ताव दर्ता गराए, तर यसको कुनै टुङ्गो लागेन। दलहरू अहिले तैचुप मैचुप छन्। यसले राज्यका निकायमाथिको विश्वास र जनताको भरोसा कमजोर बन्दैछ। माउन्टेन टेलिभिजन एचडीको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
नेपालमा बजेटको स्रोत जुटाउने एउटा आधारमध्ये वैदेशिक सहायता पनि एक बनेको छ। विश्व ब्याङ्कले जुलाईदेखि नै लागू हुने गरी नेपाललाई दिँदै आएको ऋणको ब्याजदर बढाएको छ भने बेला बेलामा एकतर्फी रूपमा स्थगन तथा सुचारू हुने गरेको एमसीसी जस्ता वैदेशिक सहायता कार्यक्रमका कारण वैदेशिक सहायताको आवश्यकता, उपयोगिता र प्रभावकारितामा गहन समीक्षा गर्नुपर्ने देखिएको छ। एक रिपोर्ट। चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 33 अर्ब 66 करोड रुपैयाँ बराबरको वैदेशिक ऋण लिने लक्ष्य राखेको छ। यस्तै 53 अर्ब 45 करोड वैदेशिक अनुदान स्वीकार गर्ने र 3 खर्ब 62 अर्ब बराबरको आन्तरिक ऋण उठाउने लक्ष्य सरकारले लिएको छ। नेपालको आर्थिक सामाजिक विकास कार्यक्रममा वित्त उपलब्ध गराउने प्रमुख स्रोतका रूपमै वैदेशिक सहायता मानिन्छ। नेपालले वैदेशिक सहायता अन्तर्गत अनुदान, ऋण, प्राविधिक सहायता लिने गरेको छ। यसैबीचमा अर्थ मन्त्रालयका सहसचिवले नै नेपालको तीव्र विकास वैदेशिक सहायताको भरमा मात्र सम्भव हुने अभिव्यक्ति दिएका छन्। वैदेशिक सहायता नलिनुपर्ने जस्ता धारणा आए पनि तीव्र विकासका लागि आन्तरिक स्रोत मात्र पर्याप्त नहुने उनको भनाइ थियो। अहिले सरकारले तिर्ने सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्कले देखाउँछ। हाल सरकारले तिर्नुपर्ने ऋणमध्ये आन्तरिक ऋणको दायित्व 12 खर्ब 63 अर्ब छ भने बाह्य ऋणको दायित्व 14 खर्ब 1 अर्ब पुगेको छ। वैदेशिक सहायताका प्रतिबद्धता तथा प्राथमिकता उत्पादनशील क्षेत्रबाट गैर उत्पादनशील क्षेत्रमा लगानी भइरहेको देखिएको छ। नेपालले लिइरहेको वैदेशिक सहायतामा अनुदान भन्दा ऋणको अनुपात बढी भएकाले सधैँभरि वैदेशिक सहायतामै भर परिरहने कुरा पक्कै सकारात्मक छैन। यसमाथि वैदेशिक ऋणका विभिन्न अनावश्यक शर्तले भावी पुस्तालाई ऋणको बोझ बोकाउँदै गएको कुरामा सरोकारवाला निकाय सचेत हुनुपर्ने देखिन्छ। सरकारले वैदेशिक सहायतामा आधारित विकास नीति लिने कि आन्तरिक स्रोतमा निर्भर विकास नीति लिने भन्ने विषयमा सर्वसाधारणदेखि नीति निर्मातासम्मले बहस गर्न पर्ने जरुरी देखिएको छ। वैदेशिक अनुदानले अल्प विकसित मुलुकमा भ्रष्टाचारलाई प्रश्रय दिँदै सामाजिक पुँजीलाई कमजोर बनाउने र मूल्यस्फीति तथा राजनैतिक अस्थिरतालाई प्रश्रय दिनुका साथै वैदेशिक हस्तक्षेपलाई सहज पार्छ भन्ने कुराहरू पनि बेला बेला बहसमा आउने गर्छन्। यसैबीचमा विश्व ब्याङ्कले पनि जुलाईदेखि लागू हुने गरी नेपाललाई दिँदै आएको ऋणको ब्याजदर 0.75% रहेकोमा त्यसलाई बढाएर 1.5% पुर्याएको छ। यस्तै अमेरिकाको मिलेनियम च्यालेन्ज कम्प्याक्ट अर्थात् एमसीसी अनुदान सहायता एकतर्फी रूपमा स्थगन तथा सुचारू हुने गरेको पछिल्लो अवस्थाले वैदेशिक सहायता लिनका लागि गहिरिएर विचार गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। यसो त चीनसँगको belt and road initiative BRI सम्झौता पनि भूराजनीतिकरणको उपमा पाएर चर्चाको शिखरमै पुग्ने गर्छ। वैदेशिक सहायतामा सञ्चालन हुने योजना तथा विकास कार्यक्रमहरूमा अपनत्व, परिणाममुखी, समावेशी साझेदारी, पारदर्शिता, जवाफदेहिता जस्ता सिद्धान्त कार्यान्वयन नहुँदा वैदेशिक सहायता नेपालको सन्दर्भमा प्रभावकारी हुन नसकेको स्पष्ट हुन्छ।
त्यसकारण कुनै पनि दात्री राष्ट्र तथा निकायबाट प्राप्त सहायतामा नीतिगत तहमा बहस हुनु जरुरी छ। कुनै पनि देश या दाताले दिने वैदेशिक सहायतामा शून्य लाभको खेल नभई आर्थिक, सामाजिक, सांस्कृतिक तथा भूराजनैतिक स्वार्थ लुकेको हुने यथार्थलाई स्वीकार गरी वैदेशिक सहायताको आवश्यकता, उपयोगिता र प्रभावकारितामा गहन समीक्षा गर्ने कि? माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको निगरानी बाहिर समानान्तर बजेट वितरण हुने गरेको दावी गर्नुभएको छ। मंगलबार माओवादी केन्द्र समाज कल्याण विभागले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले आइएनजीओ वा एनजीओका नामबाट आउने निकै ठूलो रकम बजेटको समानान्तर रूपमा खर्च हुने गरेको दावी गर्नुभएको हो। विभिन्न विदेशी दात्री संस्थाहरू या राष्ट्रले दिने त्यो रकममा सरकारले नियमन र नियन्त्रण गर्न नसकेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले नेपाल जस्तो गरिब देशमा प्रभाव पार्न र प्रभुत्व विस्तार गर्ने साधनका रूपमा शक्ति राष्ट्रले नेपालमा लगानी गरिरहेको जिकिर गर्नुभएको छ। आफू प्रधानमन्त्री हुँदा यसलाई राज्यको अनुगमन र लेखा प्रणालीभित्र राख्न प्रयास गरेको उहाँले दावी गर्नुभयो।
के भइराखेको छ भन्ने कुरालाई राज्यले गम्भीरतापूर्वक हेर्ने भएन भने यो हामीले जनयुद्धको बेलामा भने जस्तै हुन जान्छ। यी चाहिँ विदेशका ठुल्ठुला शक्ति राष्ट्रहरू र त्यहाँका धनाढ्यहरू, ठुला ठुला पुँजीपतिहरूले तेस्रो विश्वका देशहरू, हामी जस्ता गरिब देशमा आफ्नो प्रभाव प्रभुत्व विभिन्न रूपमा विस्तार गर्ने साधन र हतियार नै हुन पुग्छन्। र त्यो हिजो हामीले बुझेको गलत बुझिएछ भन्ने चाहिँ होइन।
प्रचण्डले शक्ति राष्ट्र वा दात्री निकायले दिने अनुदान बेसुद्धा सहयोग हुन नसक्ने ठोकुवा गर्नुभयो। अनुदानमा राजनैतिक उद्देश्य रहेको भन्दै उहाँले शक्ति राष्ट्रहरूले विश्वभरि नै प्रभुत्व कायम गर्न विभिन्न संघ संस्था परिचालन गर्ने गरेको तर्क गर्नुभयो।
ठुल्ठुला शक्तिहरूको त्यसो गर्नुको पछाडि, त्यसो गर्न दिनुको पछाडि त राजनीति छ। यो राजनीतिभन्दा बाहिर छ। यो चाहिँ विशुद्ध सेवा भावद्वारा उत्प्रेरित भएर भएको हो भन्ने बुझाइ चाहिँ ठिक चाहिँ होइन। सबैले आफ्नो राजनीतिक उद्देश्य परिपूर्तिको निम्ति, विश्वभरि आफ्नो प्रभाव विस्तारको निम्ति विभिन्न सामाजिक संस्था निर्माण गर्ने, तिनको प्रयोग गर्ने काम गर्दै नै आएका छन्।
उहाँले सबै सामाजिक संघ संस्था त्यस्तै हुन् र सबै एनजीओ प्रति उही नीति लिनुपर्छ भन्ने बुझाइ गलत हुने उल्लेख गर्नुभयो। उहाँले कार्यकर्ताहरूलाई विभिन्न सामाजिक संघ संस्थामा सहभागी हुन र हस्तक्षेप गर्न समेत निर्देशन दिनुभयो।
प्रहरीको सेवाबाट राजीनामा दिएर जाने प्रहरीको संख्या हरेक वर्ष बढ्दै गएको छ। आर्थिक वर्ष 2081-82मा 2369 जना प्रहरी कर्मचारीले राजीनामा दिएका छन्। राजीनामा दिनेमा 401 जना सिनियर प्रहरी अधिकृत र 1949 जना अन्य दर्जाका छन्। माथिल्लोदेखि तल्लो दर्जाका प्रहरीहरू विशेष गरी सेवा सुविधा र असीमित काममा खटिनुपर्ने भएकाले सेवा छोड्ने गरेका हुन्। अवकाश नपुग्दै राजीनामा दिएर जाने प्रहरीको विषयमा सरकार जिम्मेवार भने हुन सकेको छैन। एक रिपोर्ट।
देशमा रोजगारी छैन भन्दै वैदेशिक रोजगारीका लागि विदेशिनेको लर्को दिन प्रतिदिन बढ्दै गएको छ। तर नेपाल प्रहरीमा सरकारी सेवामा रोजगार पाए पनि राजीनामा दिनेहरू पनि हरेक वर्ष बढ्दै गएका छन्। नेपाल प्रहरीबाट तल्लो तहदेखि माथिल्लो तहसम्मकाले राजीनामा दिने गरेका छन्। नेपाल प्रहरीमा मात्र होइन, पछिल्लो समय सेना, सशस्त्र, ट्राफिक जस्ता सुरक्षा क्षेत्रको तल्लो दर्जाका कर्मचारीले राजीनामा दिने गरेको पाइन्छ। अहिले त प्रहरीहरूले प्रहरी प्रधान कार्यालयमा समेत सूचना नदिएर महिनौसम्म सम्पर्कविहीन समेत हुने गरेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार गत आर्थिक वर्ष 2081-82मा 2369 जना प्रहरी कर्मचारीले राजीनामा दिएका छन्। यसरी राजीनामा दिनेहरूमा 401 जना सिनियर प्रहरी अधिकृत र 1949 जना अन्य दर्जाका छन्। कारण हो सेवा सुविधा कम, खटाई ज्यादा।
प्रहरीको सेवाबाट राजीनामा दिएर अधिकांश वैदेशिक रोजगारीमा जाने गरेका छन्। सेवाबाट हटेपछि उनीहरूको उद्देश्य वैदेशिक रोजगार प्रमुख गन्तव्य हुने गरेको छ। सेवा सुविधा कम हुने हुँदा सेवाबाट हटेर विदेश जाने मानसिकता बसालेर प्रहरी राजीनामा दिने गरेका छन्। समाजलाई अग्रपन्थीमा सुरक्षा दिने प्रहरीहरू नै यसरी सेवाबाट हटेर विदेश हुनु गम्भीर विषय हो। यसले राज्यलाई ठूलो क्षति पुर्याइरहेको छ। यस विषयमा राज्य गम्भीर देखिँदैन। एकजना प्रहरी उत्पादन गर्न राज्यलाई 5-6 लाख खर्च लाग्ने गर्दछ, तर यति छोटो समयमा यत्रो सङ्ख्यामा प्रहरीले राजीनामा दिनुले राज्यको दायित्व नै खेर गएको पूर्व डीआईजी केशव अधिकारी बताउँछन्। प्रहरीमा मध्यम वर्गकाले बढी राजीनामा दिने गरेका छन्।
यसरी बाहिर जानु भनेको राज्यको लागि ठुलो क्षति हो, हैन? राज्यले सोच्नु पर्यो, धेरै ढिलो भइसक्यो। तपाईको यति छोटो अवधिमा हजारौंको सङ्ख्यामा ट्रेन मेन पावर, जसको एकजना प्रहरी जवान उत्पादन गर्न 5-6 लाख रुपियाँ लाग्छ, राज्यको चाहिँ दायित्व त्यसै पनि चाहिँ खेर गइरहेछ, हैन? यसमा राज्यले किन हो, कारण के हो यसरी पलायन हुँदै जाने, हैन? त्यो पनि मिडिल लेभलका, मिडिल लेभलको भनेको त तपाईँको नेपाल प्रहरीको मेरुदण्ड हो।
नेपाल प्रहरीको उपल्ला दर्जाका भन्दा तल्लो दर्जाका प्रहरीको तलब भत्ता कम छ। यही तलब भत्ताले घर परिवार पाल्न नसक्ने अवस्था छ। त्यसैले प्रहरीहरूले यो छोडेर अन्य मुलुकमा जाने गरेको उनको भनाइ छ। तर सरकारले प्रहरीले राजीनामा दिनुको कारण पत्ता नलगाउन सकेको उनको भनाइ छ। प्रहरीको सामाजिक सुरक्षा कल्याणकारी विषयमा सेवा सुविधामा सरकार संवेदनशील नभएको उनको ठम्ब्याइ छ। प्रहरीहरूको काम गर्ने समय नै सबैभन्दा ठूलो समस्या भएको भन्दै उनले यस विषयमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्।
यो अवस्थामा राज्य गम्भीर भएर सोच्नै पर्छ, अध्ययन गर्नै पर्छ। अब यहाँ मेन वास्तविकता चाहिँ कुरा के छ भन्दाखेरि जहाँ व्यक्तिले आकर्षक सेवा र सुविधा देख्छ त्यहीँ जाने हो, हैन? सङ्गठनमा चाहिँ टिकिरहनको लागि त उनीहरूलाई सङ्गठनमा चाहिँ टिकाइ राख्नको लागि सेवा शर्त, हैन, सुविधाहरू चाहिँ सरकारले म्याक्सिमम प्रहरी कर्मचारीहरूलाई दिनुपर्छ। छैन, हेर्नुहोस् अहिले तपाईँको घर भाडा तिर्न समेत अहिलेको चाहिँ सरकारले दिएको तलबले नपुग्ने अवस्था छ।
समय समयमा नेपाल प्रहरीमा जनशक्ति अभाव भएको भन्ने कुरा आएकै हुन्छन्, तर सरकारले भने भएका प्रहरी जनशक्तिलाई रोक्न सकेको छैन। हरेक समय प्रहरी केन्द्रित नयाँ कार्यक्रमहरू ल्याउने गरेको छ, तर ती कार्यान्वयन हुन नसक्दा प्रहरीहरू झन समस्यामा पर्ने हुँदा सेवाबाट हट्ने गरेका छन्। यस्ता विषयमा सरकारले बेलैमा ध्यान दिएर प्रहरी सेवालाई वितृष्णा भन्दा पनि आकर्षित बनाउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामा विरुद्धको अविश्वासको प्रस्ताव बहुमतले पारित भएको छ। मंगलबार कांग्रेस संसदीय दलको कार्यालयमा भएको अविश्वासको प्रस्तावमाथि मत विभाजनका क्रममा संसदीय दलका नेता लामा विरुद्धको अविश्वासको प्रस्ताव बहुमतबाट पारित भएको हो। अविश्वासको प्रस्तावको पक्षमा 22 प्रदेशसभा सदस्य र विपक्षमा 15 प्रदेशसभा सदस्यको मत परेको छ। बागमती प्रदेशसभामा कांग्रेसका 37 प्रदेशसभा सदस्य छन्। यो सँगै मुख्यमन्त्री लामाले कांग्रेस संसदीय दलको नेताको हैसियत गुमाउनु भएको छ भने इन्द्र बानियालाई संसदीय दलको नेता हुने बाटो खुलेको छ। लामा 2079 पुस 13 गते बानियालाई पराजित गर्दै दलको नेता निर्वाचित हुनुभएको थियो। कांग्रेस संसदीय दलको नेता चयनको लागि संसदीय दलले कांग्रेस बागमती प्रदेश समितिलाई पत्र पठाएपछि निर्वाचनको लागि आवश्यक प्रक्रिया अगाडि बढ्नेछ। बहादुर सिंह लामाले संसदीय दलको नेताबाट हटे पनि मुख्यमन्त्री पद नछाड्ने अडान राख्नु भएको छ। सिंहले मुख्यमन्त्रीबाट राजीनामा दिनु नपर्ने अडान लिनु भएको हो। मुख्यमन्त्री हुन दलको नेता हुन नपर्ने उहाँको तर्क छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी सञ्चालकबाट ठगिएका बचतकर्ताको रकम यथाशीघ्र फिर्ता गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा देउवाले सहकारी पीडितको रकम यथाशीघ्र फिर्ता गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
उहाँले सहकारी बचतकर्ताहरूको रकम फिर्ता गराउन प्रभावकारी नीति लिनुपर्नेमा जोड दिनुभयो। वित्तीय सुशासन कायम गर्न स्थानीय तहमा हुने भ्रष्टाचारजन्य क्रियाकलापलाई जरैदेखि न्यून गर्न काङ्ग्रेसले सरकारलाई दबाब दिँदै आएको उहाँले उल्लेख गर्नुभयो। मूल्यवृद्धि नियन्त्रणमा गरेर जनताको जीवन स्तरलाई सुधार गर्न नेपाली काङ्ग्रेस कटिबद्ध रहेको देउवाले बताउनुभयो।
वित्तीय सुशासन कायम गर्न सङ्घ प्रदेश स्थानीय तहमा हुने भ्रष्टाचारजन्य क्रियाकलापलाई जरैदेखि निर्मूल गर्न नेपाली काङ्ग्रेसले सरकारलाई दबाब दिँदै आएको छ। मुद्रास्फीति मूल्यवृद्धिलाई नियन्त्रणमा ल्याई जनताको जीवनस्तरलाई सुधार गर्न नेपाली काङ्ग्रेस कटिबद्ध छ।
सभापति देउवाले नेपालको वित्तीय क्षेत्रको विविध समस्याको समाधान गर्न काङ्ग्रेस प्रतिबद्ध रहेको बताउनुभयो।
हिमालहरूको देश नेपाल, जहाँ केवल सगरमाथा होइन, सयौं अग्ला शिखरहरूले पर्वतारोहणको अपार सम्भावना बोकेका छन्। यिनै हिमालहरूले हजारौंलाई रोजगारी, देशलाई आर्थिक सम्भावना र अन्तर्राष्ट्रिय पहिचान दिलाउँदै आएका छन्। यही सम्भावनालाई अवसरमा बदल्न सक्ने नेपाली युवाहरू पर्वतारोहण क्षेत्र केवल विदेशी पर्यटकको आकर्षण मात्र होइन, नेपालीको लागि स्वदेशमै रोजगारी र सिप बन्न सक्छ। एक रिपोर्ट।
नेपाल संसारकै प्रमुख पर्वतारोहण गन्तव्यहरूमध्ये एक हो। सगरमाथा सहितका 8000 मिटर भन्दा अग्ला 8वटा हिमालले नेपाललाई विश्व पर्वतारोहण नक्सामा चिनाएको छ। यही प्राकृतिक सम्पदा नेपालका लागि केवल प्राकृतिक सौन्दर्यको गौरव मात्र होइन, आर्थिक र सामाजिक समृद्धिको सम्भावना पनि हो। नेपालमा जस्तोसुकै प्राकृतिक चुनौती, राजनीतिक अस्थिरता वा पूर्वाधारको कमी भए पनि विश्वभरिका पर्यटकहरू हिमाल आरोहण गर्न भने आइरहेकै हुन्छन्। तर यिनै हिमालसँग जोडिएको पेसा पर्वतारोहण नेपाली युवाका लागि जीवन निर्वाहको भरोसायुक्त क्षेत्र बन्ने सम्भावना बोकेको भए पनि यसले अपेक्षित सम्मान र संरचना अझै पाउन सकेको छैन। देशभर हजारौं गाइड, पोर्टर र सहायक कर्मचारीहरू पर्वतारोहणसँग सम्बन्धित काममा सक्रिय छन्। सुरक्षित कामको वातावरणको अभाव र राज्यको कमजोर नीतिका कारण यो पेसा अझै पनि सङ्कटमा छ। त्यसकारण पर्वतारोहण पर्यटनमा ध्यान आकर्षण गर्न जरुरी छ। हिमाल आरोहीहरूको अवस्था अझै पनि उचित सुविधा, सुरक्षाको अभाव रहेको र आवश्यक तालिम तथा सिपको अवसर देशमै प्रदान गर्न सके विदेश पलायन हुन नपर्ने आरोहीहरूले व्यक्त गरे।
हाल भन्यो भने अलिकति बिजोग बिजोगै देखिरहेछ। यसमा चाहिँ सरकारले वातावरण बनाउनु पर्छ। संसारको सबै आरोहीहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ नि विभिन्न हिमालहरू नखोलेको हिमालहरू छन्। अब यसको चाहिँ प्रचार प्रसार गरेर संसारमा चाहिँ यहाँबाट चाहिँ नि नीतिहरू राम्रो बनायो भनेदेखि यिनीहरूलाई चाहिँ नि यहीँ नै काम गर्नु वातावरण मिल्छ। अहिले चाहिँ सरकारले त्यतातिर ध्यान गएको जस्तो लाग्दैन।
नेपालको पर्वतारोहण क्षेत्रलाई अझ प्रभावकारी र दिगो बनाउनका लागि विविध सुधारात्मक पहल आवश्यक छन्। यसलाई अझ व्यवस्थित, सुरक्षित र सशक्त बनाउन आधारित पूर्वाधार विकास, गाइड तथा सहायक कर्मचारीहरूको सिप अभिवृद्धि, आधुनिक प्रविधिको प्रयोग, वातावरणीय संरक्षण र व्यवस्थापनको पारदर्शिता मार्फत यो क्षेत्रलाई अझ विश्वसनीय बनाउन जरुरी छ।
Basic mountaineering training, advance mountaineering training अनि हाई माउन्टेनियरिङ रेस्क्यु ट्रेनिङहरू, त्यसले गर्दाखेरि चाहिँ योलाई चाहिँ निरन्तरता दिनु एकदम उपयुक्त छ। यो ट्रेनिङहरू भयो भने चाहिँ आउने यङ जेनेरेसनहरू विदेश पलायन नभइकन नेपालमा पनि चाहिँ नेपालमै बसेर चाहिँ आरोहीको हितमा आफ्नो पेसा अँगाल्दै र राज्यलाई पनि टेवा पुग्ने हिसाबले उहाँहरूले योगदान दिनेछ भन्ने विश्वास लाग्छ मलाई।
नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न भन्दै आएको नयाँ पर्यटन नीति मार्फत सांस्कृतिक र प्राकृतिक दृष्टिकोणबाट अन्तर्राष्ट्रिय बजारमा छुट्टै पहिचान दिलाउने सरकारी लक्ष्यमा पर्वतारोहण महत्त्वपूर्ण पक्ष हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बलामी, काठमाडौँ।
सर्पलाई जल, जमिन र जीवनको प्रतीक मानेर मनाइने नागपञ्चमी देशभर आस्था, भक्ति र उत्साहका साथ मनाइएको छ।
दुध, अक्षता, दुबो र फलफुल लिएर आस्था र विश्वासका साथ भक्तजनहरूले नागको पूजा आराधना गरे। नाग पञ्चमी जस्ता परम्परागत पर्वहरूले नेपाली समाजमा धार्मिक तथा सांस्कृतिक आस्था जीवन्त राखेका छन्। एक रिपोर्ट।
सर्पलाई जीवनचक्र, वर्षा र उर्वराको प्रतीकका रूपमा मानिने नागपञ्चमीको विभिन्न मठ मन्दिर तथा घर घरमा विशेष रूपमा पूजाआजा गर्ने गरिन्छ। श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा मनाइने नागपञ्चमी विशेष गरी हिन्दू धर्मावलम्बीहरूले नाग देवतालाई प्रसन्न पार्ने अवसरमा मान्ने गरेका छन्। यसै प्रसङ्गमा आधारित रहेर गुरुहरू तथा भक्तजनहरूसँग कुराकानी गर्नेछौँ।
नमोस्तु सर्पेभ्यो जे के च पृथिवी मनुजे अन्तरिक्षे जे दिवितेभ्यः सर्पेभ्यो नमः भनेर वेदमा सर्प र नागहरूको सम्मानको लागि प्रार्थना गरिएको छ, नमस्कार गरिएको छ। सर्प पर्यावरणको सन्तुलन कायम राख्ने एउटा अद्वितीय प्राणी हो, जसको अस्तित्व बिना हामी बाँच्न पनि सक्दैनौँ। नागको पूजा गर्नाले विभिन्न प्रकारका नागका दोषहरू, सर्पजन्य दोषहरू, सर्पबाट हुने पीडा बाधाहरू निवारण हुन्छ भन्ने पौराणिक मान्यता अनुसार नागपञ्चमी अनादिकालदेखि मनाइएको।
आज नाग पञ्चमी भएर नाग पञ्चमी मनाउन मेन डोरमा पूजा गर्ने नागको, अनि मेन डोरमा नागको है चित्र लगाउने।
मैले यसको महत्त्व चाहिँ, यसको इम्पोर्टेन्स चाहिँ अब हाम्रो आमा बुवाहरूले पहिल्यैदेखि घरमा होइन गुरु बोलाएर अनि नाग टाँस्न लगाएर अनि नागपञ्चमीको दिन चोखो गरेर दुधहरू चढाएर नागको पूजा राम्रोसँग गरेर गुरुलाई टिका दक्षिणाहरू दिएर यही सिकाउनु भएको थियो। अनि दर्शन गर्न पनि नागको थानमा गएर दर्शन गर्यो भने आफ्नो परापूर्वदेखिको आफ्नो फ्यामिली सबैको राम्रो हुन्छ भन्ने कुरा सिकाएको थियो, त्यसैले मैले गरेको।
अब यो हिन्दू संस्कारमा पहिलादेखि चलिआएको परम्परा पनि हो हैन। अनि नाग चाहिँ हाम्रो धरती माताको उयो हो हैन, एउटा स्वरूप मानिन्छ र बाउबाजेले नि पूजा गरिराखेको। हामीले त गाउँमा त्यो नागथानमा पानी पलाउँथ्यो क्या, अनि त्यहाँनिर चाहिँ नागको त्यो चामलको पिठोको नाग बनाएर अनि पूजा गरिन्थ्यो। सेतो फुल चढाउनु पर्छ, सेतो पिठोले को नागको रूप के अरे स्वरूप बनाएर पूजा गर्नुपर्छ हैन। अब संस्कार भनौँ न एउटा। बाहिर बाहिर पनि पूजा गर्न सकिन्थ्यो होला, तर लाइन बसेर आज उहाँको नागको चाहिँ विशेष दिन हो नि त हैन, एउटा बर्थडे जस्तो पनि भनौँ हैन, नाग भगवान्लाई मान्ने विशेष दिन भएर अनि लाइन बसेर नै हामी पूजा गरौँ, भगवान् खुसी हुनु नै हाम्रो आत्मा खुसी हो भनेर अनि लाइन बसेर पूजा गर्न आँटेको।
हिन्दू संस्कृतिमा सर्पलाई केवल डरको होइन, श्रद्धा र संरक्षणको प्रतीक पनि मानिन्छ। सर्प संरक्षण, पर्यावरण सन्तुलन र परम्परागत विश्वासलाई जोड्ने नागपञ्चमी नेपाली समाजमा श्रद्धा र भक्तिका साथ मनाइँदैछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथ निर्जला भट्ट, काठमाडौँ।
नेपालमा प्राय 12 महिना विभिन्न चाडपर्वहरू मनाइने गरिन्छ। त्यसमा पनि साउन त पर्वहरूको महिना नै हुने गरेको छ। महादेवको महिना साउनमा पर्ने थुप्रै चाडहरूमध्ये बोलबम पनि एक हो। एक रिपोर्ट।
पर्वहरूको देश नेपालमा समय समयमा विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ। साउन महिनामा मनाइने पर्वमध्ये बोलबम पनि एक प्रमुख चाड हो। स्वदेश तथा विदेशबाट बोलबम मनाउन काठमाडौँ उपत्यका आउने भक्तजनको घुइँचो लाग्छ। सुन्दरीजल स्थित सुन्दरीमाई मन्दिरमा बोलबम पर्व मनाउन आएका भक्तजनहरू आफू लामो समयदेखि चाडपर्व मनाउँदै आएकोले आफूले पनि निरन्तरता दिन आएको बताउँछन्।
खास त अब यस्तो हो, बोलबम भनेको चाहिँ शिवजीको मन्दिर जाँदाखेरि चाहिँ नबोलिकन जान्छन् होइन, अनि बाटोहरू छोड्नु यताउति भन्छ नि, त्यो चाहिँ बोलबम बोलबम भनेर छोड्थ्यौँ क्या हामी चाहिँ पहिला पहिला चाहिँ होइन। भगवान्को मन्दिर जाँदाखेरि चाहिँ अरू शब्दहरू बोल्न हुँदैन, बोलबम बोलबम मात्रै बोल्नुपर्छ भन्ने चाहिँ थियो। अनि त्यही भएर चाहिँ बोलबम भनेको अर्थ चाहिँ खास त्यो हो।
मन्दिरमा पूजा आराधना गर्न आउने भक्तालुजनहरूले आफूले मुक्ति प्राप्तिका लागि भगवानलाई खुसी बनाउन यस्तो गरेको आफूहरू बताउँछन्। उनीहरूका अनुसार साउन महिनाभर बोलबम पर्व मनाउने गरिन्छ।
बोलबम पर्व मनाउँदा आफूहरू शुद्ध हुन माछा, मासु, लसुन, प्याज लगायतका खानेकुरा बार्ने गरेको उनीहरू बताउँछन्।
चाहिँ शिवजीको अब एकदम मान्छन् नि त, यो देशभरै मान्छन् धेरै जस्तो धर्मावलम्बीहरूले। त्यसकै लागि चाहिँ हामी चाहिँ यहाँ दर्शन गरेर चाहिँ अनि पशुपति जाने भन्ने क्रममा अनि सबैजना ग्रुप मिलेर आएको।
नेपाल सांस्कृतिक दृष्टिले भरिपूर्ण र सुन्दर मुलुक हो, तर पछिल्लो समय वर्षौंदेखि मनाउँदै आएका संस्कृति मूल्य मान्यताहरू क्रमशः लोप हुँदै गइरहेका छन्। यस्ता देशको माटोको पहिचान बोकेका संस्कृतिको जगेर्ना गर्नु राज्यको प्रमुख दायित्व हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्री प्रदीप पौड्यालले सरकारले स्वीकृति नदिँदा स्वास्थ्य क्षेत्रमा जनशक्ति थप्ने योजना अलपत्र परेको गुनासो गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री पौड्यालले मन्त्री भएपछि 3 पटक जनशक्ति थप्ने प्रस्ताव अगाडि बढाए पनि मन्त्री परिषदबाट स्वीकृत नभएको गुनासो गर्नुभएको हो। उहाँले देशभरका सङ्घीय अस्पतालको जनशक्ति जम्मा 2600 जना मात्रै रहेको भन्दै उपत्यका बाहिरका अस्पतालहरूमा एक तिहाई जनशक्ति पनि नरहेको स्पष्ट पार्नुभयो। 2048 सालदेखि स्वास्थ्य मन्त्रालयमा दरबन्दीको ONM organisation and management नै नभएको उहाँको गुनासो छ। गत वर्ष स्वास्थ्य मन्त्रालयले देशभरिका स्वास्थ्य संस्थामा आवश्यक दरबन्दीको ONM सर्वेक्षण गर्दा 90,000 जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरेको थियो। मन्त्रालयका अनुसार ONM सर्वेक्षण अनुसार 60,000 जनशक्ति स्थानीय तहका अस्पतालका लागि 15,000 सङ्घीय र 15,000 प्रदेश अस्पतालको लागि प्रक्षेपण गरिएको थियो। चालु आर्थिक वर्षमा 30,000 जनशक्ति पूरा गर्ने उद्देश्यले मन्त्रालयले ONM प्रस्ताव गरेको थियो, तर मन्त्री परिषदबाट ONM नै स्वीकृति नभएको मन्त्री पौड्यालको गुनासो छ। यस्तै उहाँले चिकित्सकहरू सरुवा गरेको ठाउँमा जान नमान्ने र उनीहरूलाई कारबाही समेत गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। मन्त्रालयको नर्म्स नै लागू नहुने अवस्था रहेको मन्त्री पौड्यालको गुनासो छ।
भने पनि करारको लागि दिनुपर्छ। त्यसैले उपत्यकाभित्र पूर्ण छ म भन्दिनँ, तर 70-75% को हाराहारीमा छ। उपत्यकाभन्दा बाहिर चाहिँ 33% पनि जनशक्ति पुगेको स्थिति छैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौड्यालले देशभरका अस्पतालमा पर्याप्त जनशक्ति भए मात्रै कुनै प्राकृतिक प्रकोप वा दुर्घटनामा तत्काल सेवा दिन सकिने स्पष्ट पार्नुभयो। काठमाडौँ उपत्यका भित्रकै अस्पतालमा समेत जनशक्ति र क्षमता बढाउनु पर्ने उहाँको भनाइ छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले खुला सीमाका कारण निकासी पैठारीमा चुनौतीहरू रहेको बताउनु भएको छ। मंगलबार 31औं कार्गो डेको अवसरमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले खुला सीमाका कारणले चोरी निकासी भइरहेको र करोडौं राजस्व समेत गुमिरहेको बताउनु भएको हो। मन्त्री भण्डारीका अनुसार खुला सीमाका कारण बढिरहेको चुनौतीका बारेमा सरकार गम्भीर रहेको छ। उद्योग मन्त्री भण्डारीले अब व्यवसायहरूलाई प्रविधि मैत्री बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो।
व्यवसाय गर्छौँ, लजिस्टिकका चुनौतीहरू आजको समय सापेक्ष प्रविधि मैत्री पनि बनाउन सकिरहेका छैनौँ। त्यसैले यो दिशातर्फ पनि आजको यो 31औं कार्गो डे यसले अझ विज्ञहरूसँग परामर्श गरेर डे भने आज एउटा दिवस समारोह फुलमाला हालेर चाहिँ मात्रै सम्पन्न हुने कुरा होइन। त्यसका चुनौती र अवसर के हुन सक्छन्, कहाँ हाम्रा चुनौतीहरू छन्, यसको एउटा गहिराईमा गएर यसमा बहस गरेर छलफल गरेर एउटा निष्कर्ष निकालौँ, ताकि कानुन बनाउने कुरामा हाम्रा छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई, व्यापारलाई, लजिस्टिकलाई वृद्धि गर्ने कुरा, व्यवस्थित गर्ने कुरामा सरकार तपाईँहरूको साथमा छ।
मन्त्री भण्डारीले निकासी पैठारी सम्बन्धी पुराना कानूनहरूलाई सरकारले समय अनुकूल परिवर्तन गर्नको लागि संसदमा संशोधनको प्रस्ताव दर्ता गराइसकेको जानकारी पनि दिनुभएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी काम छिटो पूरा गर्ने लक्ष्य रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा मन्त्री चौरसियाले चालु आर्थिक वर्षमा 121वटा नयाँ कानुन बनाउने लक्ष्य रहेको भन्दै शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी काम छिटो पूरा गर्ने बताउनु भएको हो। उहाँले शान्ति सम्झौताका क्रममा भएका समझदारी, सहमति र सम्झौताको एकीकृत अभिलेख तयार भइरहेको जानकारी गराउनुभयो। जनआन्दोलन र जनयुद्ध, मधेस आन्दोलन लगायतका विभिन्न राजनैतिक परिवर्तन आन्दोलनमा घाइते एवं अपाङ्गको सूची अद्यावधिक गर्न समस्याको दिगो समाधान गर्न उच्चस्तरीय समिति गठन गर्ने मन्त्री चौरसियाले बताउनुभयो।
आन्दोलन लगायतको विभिन्न राजनीतिक परिवर्तन आन्दोलनमा घाइते एवं अपाङ्गको सूची आवधिक गर्न समस्याको दिगो समाधान गर्न उच्चस्तरीय समिति गठन गरिनेछ। सशस्त्र द्वन्द्व र जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचारमा आवश्यक उपकरण, शिक्षा, रोजगारी, स्वरोजगारको अवसर र आर्थिक सहायता उपलब्ध गराई पुनर्स्थापना र परिपूर्ण लगायतको कार्य गर्न शान्ति कोषको व्यवस्था गरिएको छ।
कानुन न्याय तथा संसदीय मामिला समितिले विधेयक ऐन 2081लाई कार्यान्वयनमा तदारुकता देखाई अक्षरशः कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको निर्णय सुनाउँदै सभापति माया प्रसाद शर्माले प्रत्यायोजित कानुनलाई अडिट गरी सहायक कानुनहरूलाई समितिमा पठाउन निर्देशन गरेको बताउनुभयो। समितिले सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयका निमित्त बनाउन बाँकी कानुनहरू छिटो बनाएर सङ्घीयतालाई बलियो बनाउन निर्देश गरेको छ।
लगायतका कानुनहरू जो बनाउनु पर्ने छ, यिनी छिटो कानुनी ढङ्गले प्रक्रिया पुर्याएर कानुन बनाएर उसलाई यसलाई अब सङ्घीयतालाई प्रभावकारी बनाउनु पर्यो भनेर भन्नेमा एउटा निर्णय। अर्को प्रत्यायोजित कानुन छ। कानुन मन्त्रालयले प्रत्यायोजित कानुन बनेको 5 वर्षभित्र एक एक वर्षमा, फेरि 5 वर्षभित्र एक एक वर्षमा अब त्यसलाई अडिट गर्नुपर्ने र सहायक कानुनहरू जो छन् सहायक कानुनहरू बनेका कुराहरूलाई समितिमा पठाउने निर्देशन गरेको छ र त्यो विधेयक ऐन 2081लाई कार्यान्वयनको निमित्त तदारुकता देखाओस् र अक्षरशः कार्यान्वयन गरोस् भनेर भन्ने कुरा निर्देशन गरेको।
समितिले सरकारी आश्वासनहरू पूर्णतः कार्यान्वयन गर्न पनि निर्देशन दिएको छ।
मिडिया काउन्सिल सम्बन्धी विधेयकमा प्रस्तावित व्यवस्थाहरूप्रति सरकारवालाहरूले आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै सरकारवालाहरूले आपत्ति जनाएका हुन्। विधेयकमा स्पष्टता, स्वतन्त्रता र उत्तरदायित्वको खाका नमिलेकाले यसलाई पुनः लेखन गर्नुपर्ने उनीहरूको माग छ। कार्यक्रममा गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णु सुवेदीले मिडियालाई नियन्त्रण गर्ने नभई मर्यादित र समाजप्रति उत्तरदायी बनाउने सोचबाट विधेयक निर्देशित हुनुपर्ने बताउनु भएको छ। अहिले रहेको प्रेस काउन्सिल एउटा सरकारी अड्डाको प्रवृत्तिभन्दा फरक जान नसकेको उल्लेख गर्दै उहाँले यस्तो प्रवृत्ति दोहोरिन नदिन विधेयकलाई थप समृद्ध बनाउन सुझाव दिनुभयो।
यसलाई मर्यादित र अझ जवाबदेही बनाउने सोचबाट हामी निर्देशित भएर प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल हामीले नाम जे पनि दिन सक्छौँ होइन भन्ने कुरामा चाहिँ सबभन्दा पहिले चाहिँ माननीय सदस्यज्यूहरू नै क्लियर हुन आवश्यक जस्तो लाग्छ।
न्युज एजेन्सी नेपालका प्रबन्ध निर्देशक समीर धमलाले प्रस्तावित विधेयकमा काउन्सिलको प्रशासनिक, आर्थिक र संरचनात्मक स्वायत्ततामा नै स्पष्टता नरहेको भन्दै पुनर्लेखनको माग गर्नुभयो। विधेयकमा मिडिया काउन्सिलको आर्थिक र सांगठनिक स्वायत्तता नै सुनिश्चित नगरेको उल्लेख गर्दै उहाँले विधेयकलाई थप समृद्ध बनाउन समेत समितिको ध्यानाकर्षण गराउनुभयो।
यसभित्र व्यवस्थित भएका ती पोइन्टहरू, बुँदाहरूमा म गइनँ, किनभने सम्पूर्णता ती विमतिका कुराहरू हुन्। भनेको यसको काममा स्वायत्तता भनेको कस्तो, यसले स्पष्ट भन्दैन। यसको आर्थिक स्वायत्तता कस्तो, यसले स्पष्ट भन्दैन। यसको साङ्गठनिक संरचनाको स्वायत्तता कस्तो, त्यो पनि स्पष्ट भन्दैन।
यस्तै हिमालयन टेलिभिजनका सम्पादक राजेन्द्र बानियाले प्रेस परिचय पत्रको दुरुपयोग भइरहेको बारे समितिको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले सञ्चार माध्यमले आचार संहिता उल्लङ्घन गरेमा हुने कारबाही प्रक्रियालाई व्यापक सुधारको आवश्यकता औलाउनुभयो।
संयन्त्रले दिँदा त दुरुपयोग भएको थियो भने यो राजनीतिक संयन्त्र हो। यो जुन मिडिया काउन्सिल हामी बनाउँदैछौँ यो राजनीतिक संयन्त्र हो। गठबन्धन सरकार हुँदा गठबन्धन संयन्त्र हो, एकल सरकार हुँदा सरकारी संयन्त्र हो। म किन अहिले त्यो पुष्टि गरिदिन्छु। त्यसो हुँदा यो विषयमा चाहिँ असाध्यै धेरै चिन्तित हुनुपर्छ जस्तो लाग्छ। अर्को यसको काम कर्तव्य र अधिकारमा हामीले आचार संहिता बनाउने, नियमन गर्ने के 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 भनेका छौँ।
छलफलमा सहभागी अधिकांश सरकारवाला व्यक्तिहरूले मिडिया काउन्सिललाई नियन्त्रणमुखी नभई जवाबदेही र मर्यादित बनाउन पर्नेमा जोड दिएका छन्। यसअघि सोमबार पनि सञ्चार क्षेत्रसँग आबद्ध सरकारवाला विज्ञहरूले संसदमा छलफलमा रहेको मिडिया काउन्सिल विधेयकको हालको व्यवस्थाभन्दा झनै सरकार नियन्त्रित हुने गरी ल्याउन खोजिएको भन्दै चिन्ता व्यक्त गरेका थिए। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
मंगलबार पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से 330.76 अङ्कले बढेर 3002.07 बिन्दुमा पुगेको छ। मंगलबार नेप्से झण्डै 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि 2078 साल भदौ 13 गते नेप्से 3045 बिन्दुमा पुगेको थियो। त्यही वर्षकै भदौ 2 गते नेप्से 3198 को बिन्दुमा पुग्दा कीर्तिमान बनेको थियो। मंगलबार विकास बैंक, फाइनान्स र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा अन्य समूहको सेयर 2.58% उकालो लागेको छ। मुक्तिनाथ कृषि company, trade tower, Sanvi energy र नवदीप लघुवित्त कम्पनीको सेयर 10% बढेको छ। बजार उच्च अङ्कले बढेको दिन समता घरेलु लघुवित्त कम्पनीको सेयर भने 8.5% भन्दा धेरैले घटेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। सोमबार 19 अर्ब 36 करोडको कारोबार भएकोमा मंगलबार 321वटा कम्पनीका 4 करोड 18 लाख कित्ता सेयर 18 अर्ब 52 करोड रुपैयाँमा किनबेच भएका छन्। यसैबीच बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति पनि अहिलेसम्मकै उच्च 50 खर्ब 9 अर्ब रुपैयाँ पुगेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टाइनको गाजापट्टी क्षेत्रमा रहेको 20 लाख जनसङ्ख्या लगभग पूर्ण रूपमा बाह्य सहयोगमा निर्भर छ। यस क्षेत्रमा इजरायलको आक्रमणले उत्पादन हुने जमिनको उर्वर क्षमतामा ह्रास आइसकेको छ, जसका कारण इजरायलको नाकाबन्दीले गर्दा त्यस क्षेत्रका बासिन्दा चरम खाद्य तथा औषधिको अभाव र कुपोषणको चपेटामा परेका छन्। एक रिपोर्ट।
इजरायलको नाकाबन्दीले प्यालेस्टाइनको गाजा चरम खाद्य अभावबाट गुज्रिरहेको छ। इजरायली सेनाले गाजापट्टीमा जारी राखेको हावा, जमिन र समुद्रबाट भारी बमबारीको श्रृङ्खलाले त्यहाँ भोकमरी र कुपोषण भयावह अवस्थामा पुगेको हो। यसबाट गाजा क्षेत्रका 20 लाख प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। विशेष गरी 10 लाखको बालबालिकाको संख्या आधारभूत आवश्यकताबाट वञ्चित भएका छन्। यस्तो अवस्थामा गाजाका बालबालिकाले खाना, पर्याप्त पानी तथा स्वास्थ्य सेवाको पहुँच बाहिर रहँदा कुपोषण तथा भोकमरी खेप्नु परेको छ।
यसै वर्षको 16 जुलाईमा राष्ट्रिय सुरक्षा परिषदमा गाजामा मात्रै 17,000 बालबालिका मारिएको तथा 33,000 बालबालिका घाइते भएको तथ्याङ्क प्रस्तुत भइसकेको छ। हरेक दिनजसो गाजा क्षेत्रमा बालबालिकाले ज्यान गुमाइरहेका छन्। मृत्यु हुने कारणमा पहिलो बमबारी तथा दोस्रो भोकमारी र अन्यमा स्कूल पढ्न गएको समयमा विद्रोहीको निशानामा पर्ने गरेका छन्। इजरायली आक्रमणबाट खाना, पानी, औषधि र कुपोषण बढिरहेको छ भने कैयौं बालबालिका र वृद्धाहरूको ज्यान जाने तथा अङ्गभङ्ग हुने गरेको छ। त्यस्तै गाजा क्षेत्रमा सुरक्षित मानिएका केही स्थानहरूमा राखिएका ठाउँमा समेत इजरायलले आक्रमण गर्दा कैयौंले ज्यान गुमाएका छन्। केही दिन अगाडि अन्तर्राष्ट्रिय मानव संस्था एमनेस्टी इन्टरनेसनलले इजरायल र प्यालेस्टाइनको युद्धमा बालबालिका र भोकमरीलाई हतियार बनाएको आरोप लगाएको थियो। भोकमरीको त्रासलाई उग्र बनाएको गाजा क्षेत्रमा सामान्य खाना, पानी सहयोग गर्ने स्थानमा ठूलो भीड लाग्ने हुँदा आक्रमणकारीको पहिलो निशाना यस्तै स्थानहरू पर्ने गरेको पनि एमनेस्टी इन्टरनेसनलले जनाएको छ। विभिन्न देशहरूले सहायता उपलब्ध गराउँदै आएको गाजा क्षेत्रमा केही दिन यता इजरायलले गैर कानूनी नाकाबन्दी लगाएपछि त्यहाँका बालबालिकाले चरम भोकमरी तथा औषधि उपचारको अभाव खेप्दै आएका छन्। गत 2023 अक्टोबर 7 देखि हालसम्म 57,130 प्यालेस्टाइनीको ज्यान गएको छ भने 1,35,163 जना घाइते भएका छन्। यसै साता प्रकाशित विभिन्न अन्तर्राष्ट्रिय तथ्याङ्क हेर्दा गाजा क्षेत्रमा मात्रै 20 लाख भन्दा बढी गम्भीर मानवीय संकटमा परेका छन्। गाजामा अहिले अस्थायी विराम र हवाई सहायता वितरण सुरु त भएको छ, तर खाद्य संकट र कुपोषणको चिन्ता उत्तिकै छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब पालो खेल समाचारको। युइएफा महिला युरोकप 2025 को उपाधि विजेता इङ्ल्यान्ड महिला फुटबल टोली स्वदेश फर्किएपछि भव्य स्वागत गरिएको छ। स्विजरल्यान्डको बासेलमा विश्वविजेता स्पेनलाई पेनाल्टी सुटआउटमा पाखा लगाउँदै दोस्रो पटक युरोपेली च्याम्पियन बनेको इङ्ल्यान्डको महिला फुटबल टोलीलाई मंगलबार साउथ एन्ड विमानस्थलमा भव्य स्वागत गरिएको हो। कप्तान लियो विलियमसन र प्रशिक्षक सरिना विगमन पहिलो पटक ट्रफी सहित विमानबाट ओर्लिएपछि सम्पूर्ण टोलीले प्रशंसकहरूसँग फोटो खिचाए। प्रधानमन्त्री निवास डाउनिङ स्ट्रिटमा आयोजित स्वागत कार्यक्रममा उप प्रधानमन्त्री एन्जेला रेनरले स्वागत गर्नुभयो। कार्यक्रममा बेलायती प्रधानमन्त्री कियर स्टारमरले भिडियो कल मार्फत टोलीलाई बधाई दिनुभयो। राजा चार्ल्सले शाही परिवारको तर्फबाट शुभकामना व्यक्त गर्नुभयो। यसैबीच सरकारले महिला तथा किशोरी फुटबल टोलीलाई खेल मैदानमा दोब्बर समय दिन नयाँ योजना सार्वजनिक गरेको छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जनताको समस्यामा नभएर आरोप प्रत्यारोप तथा प्रतिशोध साध्ने थलो बन्दै संसद। आफू र आफ्नोलाई जगाउने एउटालाई फसाएर विषय नै सामसुम पार्ने संसदीय कुसंस्कार बढ्दो।
नेपालका सन्दर्भमा प्रभावकारी देखिएन वैदेशिक सहायता, आवश्यकता र प्रभावकारितामै प्रश्न। लाभको खेल नभई आर्थिक, सामाजिक तथा भूराजनैतिक स्वार्थ।
प्रहरी संगठनमा राजीनामा दिएर बाहिरिनेको संख्या हरेक वर्ष बढ्दै, अवकाश नपुग्दै राजीनामाको लर्को लाग्ने गम्भीर समस्या बन्दै, समस्या समाधानमा सरकार भने उदासीन।
नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामा तामाङ विरुद्धको अविश्वासको प्रस्ताव बहुमतले पारित, मुख्यमन्त्रीबाट राजीनामा नदिने अडान।
शेयर बजार झण्डै 4 वर्ष यताकै उच्च बिन्दुमा मंगलबार नेप्से 3000 भन्दा माथि पुग्यो। कारोबार रकम भने घट्यो। बजार पुँजीकरण 50 खर्ब रुपियाँले नाघ्यो।
गाजा क्षेत्रका 20 लाख जनसङ्ख्या चरम खाद्य तथा औषधिको अभाव र कुपोषणको चपेटामा, 10 लाख बालबालिका आधारभूत आवश्यकताबाट समेत वञ्चित।
र महिला युरो उपाधि विजेता इङ्ल्यान्ड फुटबल टोलीको स्वदेशमा भव्य स्वागत। महिला तथा किशोरी फुटबल टोलीलाई मैदानमा दोब्बर समय दिन नयाँ योजना सार्वजनिक।
माउन्टेन समाचार अहिलेलाई सकियो।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।